मतलब हामीले चाहिँ कसो गरी हुन्छ, कसरी हुन्छ, आफ्नो प्यास मेट्नलाई त्यहाँ पानीको मूलमा त पुग्नै पर्यो नि, होइन? पानी पिउनै पर्यो नि त्यो प्यास मेट्नको लागि। त्यसरी नै हामीले वचन खानै पर्दछ है विश्वासीको जीवनमा। यो आत्मिकी पानी हो, आत्मिकी भोजन हो यो है। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरेको अनुसार दिने प्रतिफल मसँग छ। मलाई त्यति धेरै बाइबल है, मैले न अब भनौँ न, हजुरहरूले मेरो भनाइमै, मैले पढ्ने बेलामै हजुरहरूले बुझिसक्नुभयो, होइन? अहिलेसम्म मलाई चाहिँ, होइन, यति साह्रो के यो लाइभ सङ्गति चाहिँ साँच्चै अगुवाई भएको भनेर मलाई पुरा विश्वास भयो, होइन? सायद म यत्रो वर्ष म विश्वासी भए भए पनि मैले वचनहरूमा त्यति साह्रो मन लाउनु नसकेर पनि सायद मलाई एक्कासी यसरी यो कुरा, यसरी यो समय आइदियो जस्तो लाग्छ, होइन? जे होस्, परमेश्वरलाई धन्यवाद भएको होस् है। जहाँसम्म मेरो कोसिसले परमेश्वरलाई उचालिन्छ, परमेश्वरको महिमा हुन्छ भने म किन नगर्नु, होइन? अनि एकदमै है, मेरो निम्ति हजुरहरूले प्रार्थना गरिदिनुहोस्। बाइबलको रहस्यहरूलाई खुलाउन अलिकति, के भन्छ, हामीले चाहिँ डिफ्रेन्ट तरिकाले वचनलाई सही तरिकाले बुझेन छ भने चाहिँ हामीले लेखा दिनुपर्ने अनि हामी धोकामा पर्ने कुराहरू छ। त्यसो भएको हुनाले चाहिँ परमेश्वरदेखि डर छ मलाई, होइन? माथिको कुराहरूदेखि चाहिँ, माथिको कुरामा विरोधमा जान्छ भनेर चाहिँ मलाई डर छ। कसैदेखि न लाज छ, न सरम छ, त्यस्तोहरू चाहिँ, होइन? माथिको कुराहरू, केही कुरामा चाहिँ मेरो अन्जानमा मेरो भुल त्रुटि होला भनेर मलाई डर छ। अनि साँच्चै हामीले पृथ्वीमा चाहिँ कसरी है, के गर्दैछौँ, हामीले गरेको सानो सानो कुरा, मैले अस्ति सुरुको वचनमा भनेको थिएँ, होइन? अन्धकार चाहिँ परमेश्वरको नजरमा लुकेको छैन के। अनि हामीले गरेको है, हामीले गरेको हरेक, हामीले गरेको कमाइ भनौँ न है, हामीले गरेको कर्मको फल चाहिँ साँच्चै परमेश्वरले दिनुहुनेछ। हामीले सही गर्दैछौँ कि गलत गर्दैछौँ कि, अनि हामीले चाहिँ गुलियो रोप्दैछौँ कि हामीले तितो रोप्दैछौँ कि, हामीले जे रोप्यो त्यसको फल परमेश्वरले दिनु सक्नुहुन्छ। अनि त्यो चाहिँ हामीले संसारबाट पाउने कुरा होइन। शरीरमा त हामीले अलिकति गल्ती गरेछ भने त्यसको दण्ड कहाँसम्म भोग्नुपर्छ, होइन? अनि के भन्छ, अब शारीरिक कुराहरूमा त त्यति धेरै नजाउँ। अनि साँच्चै परमेश्वरले चाहिँ है, हाम्रो चाहिँ यो प्राण, आत्मा, शरीर, सारा जीवनले चाहिँ परमेश्वरको कुराहरूमा मन लाओस् अनि राम्रै गरोस्, होइन? कसैलाई मन नदुखाओस्, कसैको आत्मा नभट्कोस्, अनि होइन, कसै कसैको जीवनमा मार्गमा नपरोस्, त्यस्तो खालको चाहिँ हाम्रो जीवनबाट नहोस् भनेर हामी विश्वासी नहुनुमा विश्वासी भयो। विश्वासीहरूको जीवनमा चाहिँ हो परमेश्वरले यसरी हामीलाई प्रतिज्ञा दिनुभएको छ। साँच्चै प्रतिफल मसँग छ भनेर उहाँले भन्नुभएको छ। अब हामी चाहिँ के गर्दैछौँ त यतिखेर, होइन? हामी आफै म मात्र, म बाँचिहाल्यो, म आनन्द ढुक्कै, ल अब म बाँचिहाल्यो, कस्तो वा, म मात्रै बाँच्यो, अब तिनीहरू त जेसुकै होस् भनेर चाहिँ हामी चुप लाएर बस्नु नहुने रहेछ, होइन? हामीले वचनलाई राम्रोसँग बुझ्ने हो भने चाहिँ अब यहाँनिर हामीले सकेको है, कसैलाई चाहिँ केही भनेर, होइन, प्रभुको सन्देशहरू दिएर चाहिँ त्यो खालको परमेश्वरको माथिको काम चाहिँ बिस्तारै हामीले गर्नुपर्ने रहेछ, होइन? उहाँले चाहिँ चाँडै आउनुहुनेछ अनि उहाँले हाम्रो कर्मको फल उहाँले दिनुहुने रहेछ। अनि हामी चाहिँ आजसम्म, होइन, हामी चाहिँ आजसम्म गलत रूपमा नबुझिकन अन्जानमा छौँ। हामी विश्वासी भई भई पनि हामीले चाहिँ माथिको कुराहरू, परमेश्वरको कामहरू केही पनि गरेको छैन भने चाहिँ हामी आजबाट सुरु गरौँ, होइन? आजैदेखि हामी निर्णय गरौँ, किनकि परमेश्वरको काम के हो त, त्यो खोजौँ। हामीले परमेश्वरको काम चाहिँ एकैचोटि त्यहाँनिर खेतबारीमा गएर काम गरेको जस्तो नभएर, होइन, अनि पुरै मान्छेले देखेको काम नभएर हुन त है परमेश्वरको काम हरेक छ। कोही कोहीलाई परमेश्वरले चाहिँ रोडमा गएर होइन, त्यो रोडमा दुःख अवस्थामा है पुलिसले पक्रिने त्यो अवस्थामा गएर चाहिँ जाने अगुवाई पनि होइन, कोही कोही दाजुभाइ दिदीबहिनीहरूलाई बिचरा त्यहाँसम्म खटाउनु भएको छ, परमेश्वरको अगुवाई त्यहाँसम्म छ भने। तर यहाँनिर है विभिन्न परमेश्वरको अगुवाई वरदान हुन्छ। अनि हामीले चाहिँ अझैबाट निर्णय गरौँ, प्रभु म के गरौँ त, अब मैले गर्नु सक्ने म आफैमा शक्ति छैन, बल छैन, मलाई सहायता गर्नुहोस् भनेर हामी चाहिँ प्रार्थनासहित प्रभुको अगुवाई, प्रभुको माथिको कुराहरू के हो त, हामी प्रार्थना मात्रै गरे पनि त परमेश्वरको काम भयो है, त्यसको पनि इनाम हामी पाउनेछौँ। हामीले विश्वासी जीवन जिउने भन्ने चाहिँ पहिलो कुरा हामी विश्वास गरौँ अनि प्रार्थनाको जीवन जिउँ होइन। प्रार्थना के कस्तो गर्ने त, कस्तो खालको प्रार्थना गर्ने अब होइन, त्यो चाहिँ पहिलो कुरा हाम्रो परमेश्वरलाई उचालौँ। अनि त्यसपछि चाहिँ हाम्रो दायाँ बायाँ भएको होइन, कतिजना मैले हिजो नि भने, अस्ति नै भने है, दिनदिनै यही कुरालाई कति लिएको भन्नुहुँदो हो हजुरहरूले। अनि हाम्रो चाहिँ आज परमेश्वरले हामीले पृथ्वीमा गरेको के कामहरू चाहेको हुन्छ भनेपछि चाहिँ मैले बुझेको होइन, हामीले प्रार्थना गरौँ, सकेको कसै कसै कसैलाई सहायता गरौँ, नसकेको केही नगरौँ होइन। त्यस कुराहरूको प्रभुले एक एक हामीलाई चाहिँ उहाँले प्रतिफल, खराब गर्यो भने खराबकै प्रतिफल त्यही खराब अनुसार खराबै हामीले पाउनेछ। त्यति मात्रै नभएर हामी चाहिँ डरलाग्दो त्यो कहिले ननिप्ने आगोमा हामीलाई फालिदिनु हुनेछ उहाँले है। जीवन र मृत्यु उहाँकै हातमा छ है। स्वर्ग र नरक उहाँले नै बनाउनु भएको हो है। यो कुराहरू राम्रोसँग बुझ्ने हो भने चाहिँ। अनि यहाँनिर है तल यसरी लेखेको छ फेरि जवान 13मा यस्तो लेखेको छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भनेर यहाँनिर 13 पदमा यस्तो लेखेको छ भने परमेश्वर चाहिँ सुरु र अन्त्य सबै सब थोकको, यावत थोकको चाहिँ उहाँ मालिक हुनुहुन्छ। त्यहाँनिर सुरु पनि उहाँबाटै भयो, अन्त्य पनि उहाँबाटै हुनेछ है। हामीले किन भरोसा नगर्नु, किन उहाँको कुराहरू नमान्नु, उहाँको आज्ञा पालन किन नगर्नु? किनकि उहाँ नै मालिक, सर्वस्व, उहाँ चाहिँ सबैभन्दा सब थोकभन्दा चाहिँ उहाँ मालिक हुनुहुन्छ। अनि साँच्चै उहाँको डर मान्नेहरूलाई त्यही अनुसार उहाँले इनाम दिनुहुनेछ है, त्यही अनुसार उहाँले प्रतिफल दिनुहुनेछ। हामीले चाहिँ संसारमा एकदमै आजैबाट चाहिँ परमेश्वरको डर मानेर एकदम होसियार भएर होइन, कसैसँग गलत सङ्गतमा छौँ भने पनि हामीले छोड्नु पर्यो आजैबाट होइन। त्यो गलत सङ्गतदेखि हामी भाग्नु पर्यो। अनि परमेश्वरको काम, ठुलै मान्छे समाजमा आम्मामा परमेश्वरको काम कसरी गरेको रहेछ त्यो पो भनेर देख्ने गरी देखावटी काम नभए तापनि भित्र रूपले होइन, हृदयको है, हाम्रो व्यक्तिगत परमेश्वर र आफूलाई मात्रै थाहा होस् कि त्यो कामहरू चाहिँ होइन। परमेश्वरको माथिको अगुवाई खोजी खोजी प्रार्थना गरौँ। कसैलाई सानो थोरै भए पनि कसैलाई चाहिँ है खाँचोमा, एकदमै खाँचोमा परिरहेको छ भने त्यहाँनिर हामीले सहायता पुर्याउन सकौँ। त्यही नै परमेश्वरमा ठुलो काम हुनेछ होइन। कुन पदमा बाइबलमै लेखेको छ, त्यो वचन सत्य छ होइन, सबै वचन सत्य छ। एक गिलास पानीको पनि होइन माथि हामीले इनाम पाउनेछ भनेपछि त्यो कुराहरूलाई लिएर कि हामीले है यो साधारण सङ्गतिमा चाहिँ हामी एकदमै आशिषित बन्नु छ, माथिको कुराहरूलाई हेर्नु र बुझ्नु छ होइन। हजुरहरूलाई मेरो यही सरसल्लाह छ। अनि परमेश्वर चाहिँ सुरु अन्त्य परमेश्वर नै हुनुहुन्छ। हामी किन नडराउँ उहाँदेखि? मान्छे के हो र, को हो र? यति धेरै उहाँले माया गर्नुभएको छ है। नबुझ्ने अबुझ जाति हो मान्छे चाहिँ है। परमेश्वरले आऊ न, म बचाउँछु, म माया गर्छु, तँलाई शान्ति दिन्छु, आऊ न, आऊ न भनेर कति म्यासेज हामीलाई दिइरहेको हुन्छ भने हामी चाहिँ पर पर भागिरहेको हुन्छ है। कस्तो बेइमान जाति हामी, है, यहाँनिर हामीलाई चाहिँ कान भई भई नसुन्ने, आँखा भई भई नदेख्ने बनाएको कारणले, त्यो जग्गामा हामी भएको कारणले त्यस्तो भएको भनेर हामी बुझ्न सकिन्छौँ है। अनि यहाँनिर 14मा यसरी लेखेको छ, जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन् भनेर लेखेको रहेछ है। हामी वचनमा एकदमै क्लियर कुराहरू हामी पाउँछौँ। यो वचनले भन्न खोजेको चाहिँ हामी विश्वासी जीवन है, जो जति हामी विश्वासी भइसक्यो, हामीले चाहिँ परमेश्वरमा उद्धार मुक्ति पाइसकेको जातिहरूलाई चाहिँ परमेश्वरले भन्नुभएको हो। साँच्चै साँच्चै विश्वासी भयो भने मात्र हो है, साँच्चै विश्वासी भयो भने चाहिँ यो वचनले चाहिँ साँचो विश्वासीहरूलाई भनेको हो नि त। मतलब यो वचनले होइन हाम्रो जीवनमा साँच्चै परमेश्वरको डर मान्ने, परमेश्वरमा चाहिँ एकदमै आज्ञाकारी हुने, अनि त्योहरूले चाहिँ, तिनीहरूले चाहिँ जीवनको वृक्ष हक पाउन र, है, जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस। हामी चाहिँ होइन जीवनसम्म जीवनको वृक्षलाई थाहा हुन, त्यो यो होइन परमेश्वरको ढोकाभित्र परमेश्वरले होइन हामीलाई हाम्रो निम्ति बनाउनु भएको ढोकाभित्र पस भनेर परमेश्वरले भन्नुभएको रहेछ होइन। साँच्चै हामीले चाहिँ हामी विश्वासी भइसकेपछि चाहिँ हाम्रो जीवनको छ नि पहिलो कुराहरू, जति पनि खराब कुराहरू हामीले छोड्छौँ, नछोडिकन त हुँदै हुँदैन होइन। त्यहाँदेखि चाहिँ परमेश्वरले भन्नुभएको हो है, वस्त्र धुनेहरू धन्यको हुन्। हाम्रो चाहिँ यो बाहिर शरीरमा लगाएको लुगा धुने कुरा गरेको होइन यो चाहिँ है, आत्मिकी जीवन, मतलब हामी चाहिँ आत्मिकी वस्त्र, हजुर, त्यही हिजो जति, अनि त्यहाँनिर होइन हामीले चाहिँ आत्मिकी वस्त्र धुने विषयमा चाहिँ परमेश्वरले हामीलाई यसरी भन्नुभएको हो है। हामीले चाहिँ पहिलाको कुराहरू एक एक, जस्तै हामीले शारीरिक जीवनमा पनि हामीले हेर्ने हो भने चाहिँ हामीले कति थाङ्ना लुगाहरू चाहिँ अब आजदेखि चाहिँ है अर्को त्यसको सट्टोमा पाएछ भने चाहिँ त्यो त घुमाउनै पर्ने, त्यो जसरी भए पनि हामी फ्याँक्छौँ नि होइन, यताउता के गरेर भए पनि त्यसलाई है टाली टाली हामी लाउँछौँ, लाउँदिनँ नि त। अनि त्यसलाई त गल्लीमा फ्याँकौँ कि जलाएर फ्याँक्छौँ कि हो, फोहोरमा हालिदिन्छौँ कि हो, त्यस्तोहरू गर्छौँ नि हामी। हामी सधैँभरि त्यो पुरानै लुगालाई, थाङ्ना लुगालाई पोका पारेर त्यो चाहिँ निकाल्दै गएर देखाइ देखाइ लाउने गर्नु सक्दैनौँ हामी। शरीरमा पनि हो त्यस्तै है, शारीरिक जीवनमा हेर्ने हो भने चाहिँ। अनि हाम्रो आत्मिकी जीवनमा चाहिँ हामीले पहिला गर्दै आएको कुराहरू, खराब कुराहरू जस्तै भयो है, कसैलाई हामीले चाहिँ नराम्रो चिताइरहेको, अनि आफूले चाहिँ है कहिले पनि राम्रो कुराहरूलाई फलो गर्नु नसकेको, खालि खराब कुरामा मन लगाइराख्नु, अनि कसैलाई छ नि, कसै कसैले होइन अर्काको बुढाप्रति नराम्रो सोच्नु, अर्काको है, के भन्छ, अर्काको घरबार भत्काउनु, अनि के भन्छ, अनि छोरा मान्छे छोरी मान्छे जो भए पनि होइन, अहिले चाहिँ संसारमा त्यस्तै त भइरहेको छ नि त। त्यो कुराहरू चाहिँ है, कति कुरा, त्यो कुराहरू चाहिँ म भन्छु हजुरहरूलाई है, सुन्दै हुनुहुन्छ होला, सातजना हुनुहुँदो रहेछ हामी सबैमा। अनि कति यहाँ चाहिँ छापछापी छ के यस्तो कुरा चाहिँ, आम्मामामा, त्यो कुराहरू चाहिँ विश्वासीभित्रभित्र पनि पाउँछौँ है। अहिले यहाँनिर अविश्वासीहरूले नि हेर्दै हुनुहुन्छ भने यो भएको कुरा गरेको हो है, हजुरहरूले कस्तो रूपले लिनुहुन्छ। अनि राम्रो छौँ भने चाहिँ त्यसभित्र नराम्रो पनि छौँ के, त्यो परिवारहरूभित्र चाहिँ है। एउटै परिवारमा एउटै आमाले जन्मेको छोराछोरीहरू त कति थरी थरी परी परी हुन्छ हो, कोही के खालको, कोही के खालको होइन, कोही चोर डाँका, कोही चाहिँ इमान्दार एकदम, कस्तो बेग्लै खालको के त्यो, कोही चाहिँ असल प्रकारको एउटा कोही छोरा हुन्छ है, एकदमै मेरो यस्तै छोरा भइदिए सबै, मेरो यस्तै छोरी भइदिए सबै, सबै मेरो यस्तै छोराछोरी सबै यस्तै ज्ञानी भएको भए मेरो परिवार कस्तो स्वर्ग होला भन्छ नि मान्छेले, होइन? त्यस्तै नै विश्वासीहरूभित्र पनि ख्रिस्टियन हो, ख्रिस्ट हो भनेर बाइबलमा जे लेखेको छ है, एक एक पुरा भएको छ क्या। बाइबलमा लेखेको त टाल्दै टाल्दैन भनेको छ नि त। बाइबलमा लेखेको कुनै कुनै तरिकाले पनि टार्दैन के। बाइबलमा लेखेको चाहिँ एक एक पुरा, केही पनि खेरो मिस्टेक हुनेवाला छैन है साँच्चै। अनि त्यसरी नै है हामीले चाहिँ त्यस्तो खालको शारीरिक जीवनमा चाहिँ हामीले कति कुराहरू धुनुपर्ने, छोड्नुपर्ने। धुनुको मतलब त्यसको अर्थ चाहिँ हामीले शारीरिक कुराहरू, पहिलाको कुराहरू, नराम्रो बानीहरू छोड्नु। कसैले पिउँदै हुनुहुन्छ भने पिउने बानी छोड्नु पर्यो, होइन? बिस्तारै छोड्नै पर्छ, नछोडिकन त कहाँ हुन्छ त अनि, हुँदै हुँदैन। त्यो खाँदैछ, पिउँदैछ, त्यो त्यस्तै हिजो अस्ति जाने भट्टीमा जाँदैछौँ, जाँदै हुनुहुन्छ। अनि फेरि फेरि है त्यहाँनिर त्यो नाच्ने ठाउँमा नाचगानमा जाँदैछ। अनि संसारमा पहिला जस्तोको त्यस्तै अब बेला बेला फेरि मण्डलीमा पनि जाने, त्यस्तोहरूको निम्ति चाहिँ यो वचन होइन, होइन? साँच्चै धुनेहरू धन्य, साँच्चै वस्त्र धुनेहरू धन्य, आफ्ना वस्त्र धुनेहरू धन्य। मलाई यो वचनहरू होइन राम्ररी भन्नु सकेन छु, बुझाउन सकेन छु भने चाहिँ परमेश्वरले मलाई क्षमा दिनुभएको होस्। हामीले चाहिँ है साँच्चै हामीले पूर्ण रूपले हाम्रो शारीरिक सांसारिक कुराहरू, पहिलाको कुराहरू चाहिँ विभिन्न विभिन्न है, त्यति मात्रै नभएर थुप्रो कुरा छ नि हामीले छोड्नुपर्ने। ओहो, अनि है संसारमा पूजा गर्ने कोही कोहीको त आम्मा हो यति साह्रो जरा गाडेको हुन्छ, दिनमा त कति पूजा गरेको, कहाँ भाकल गरेको, के गरिरहेको हो, बिहानै बेलुकै पूजा गर्ने त्यो है त्यतिसम्मको। कोही कोही त झाँक्री बाउ, कोही कोही त है माताहरू नै कतिजना चाहिँ प्रभुमा विश्वास गरेर छोडेर होइन उहाँले उद्धार मुक्ति पाएको कुराहरू हामी गवाईद्वारा हामी सुन्छौँ बेला बेला होइन। परमेश्वरले हाम्रो जीवनमा ल्याइकन सुनाइरहेको हुन्छ। अनि हो यसरी नै होइन हामीले पनि एकदमै पूर्ण रूपले पहिलाको कुराहरूलाई चाहिँ छोड्नु, त्याग्नु पर्दो रहेछ। हुन्छ, परमेश्वरको वचनलाई यहीँ राख्छु। भोलिको दिनहरूमा म अझै बुझ्न कोसिस गर्छु। मैले वचनलाई होइन हिजो अस्ति अब छ नि, अब मैले हिजोदेखि नै प्रार्थना गरेर अगुवाई माग्नुपर्ने हो, के हो कसो हो, म अन्धाधुन्दामै पऱ्यो कि भन्ने हो भने चाहिँ अब कहिलेकाहीँ चाहिँ मलाई कसैको गवाई मात्रै सुनौँ थोरै थोरै, अब के के हो अझ चाहिँ गवाई मात्रै सुनौँ। अनि आमार दादाले नि अस्ति नै उहाँले फेसबुकमा एड गर्नुभएको थियो नि त, अनि त्यहाँदेखि मैले म्यासेज छोडेको थिएँ हिजो अस्तिखेर चाहिँ दादा आफैले उहाँले नै मलाई जय मसीह बहिनी भनेर चाहिँ मलाई म्यासेज छोड्नु भएको थियो। अनि त्यसरी नै भएको भए, कुरा भएको भए चाहिँ मैले दाइलाई दिउँसै सल्लाह गरौँ अनि कसो हो के हो, ज्ञानु ब्रदर नि आउनुहुन्छ कि नै भनेर सोध्ने भनेर म सोचिरहेको थिएँ, तर के हुँदै भएन। अनि म त त्यसै बसिरहेको थिएँ यसरी, आज नि वचनै हेर्नुपर्छ भन्ने मलाई थाहा थिएन है। अहिले मैले वचन चाहिँ एकदमै अन्धधुन्दामा बोलेको अवस्था, तर जहाँसम्म लाग्छ वचनले हामी सबैको जीवनमा आशिष भएको छ। यो वचन पढ्ने बित्तिकै हामी है साँच्चै परमेश्वरको डर मान्नेहरू हो भने चाहिँ आशिष भइसकेको छ भनेर म विश्वास गर्छु होइन। म धेरै बोलेर मेरो क्षमतामा, मेरो ज्ञान बुद्धिमा म धेरै बोलेर हुँदैन। अनि यतिसम्म बोल्दा पनि होइन मेरो क्षमताले बोलेछु। मैले बल गरेर मेरो शारीरिकबाट चाहिँ बोलेको हो भने चाहिँ परमेश्वरले मलाई क्षमा दिनुभएको होस् है। अनि मलाई जहाँसम्म लाग्छ यो यतिखेरको हाम्रो बिचमा पाएको परमेश्वरले दिनुभएको वचनले हजुरहरूको जीवनमा पनि आशिष भएको छ। हुन्छ, जय मसीह, यतिमै राख्यो ल। जय मसीह, हजुरहरू बोल्न सक्नुहुन्छ।
जय मसीह, जय मसीह।
जय मसीह ब्रदर।
धन्यवाद हजुरलाई, प्रभुले आशिष दिनुभएको होस्। एकदमै मिठो वचन अनि बाँड्नुभयो अनि हाम्रो अनि यसले आत्मिक जीवनमा धेरै सुधार गर्ने मौका अनि धेरै कुराहरूमा अगाडि बढ्ने अनि
हजुर
यो वचनले सहायता गर्नेछ हामीलाई।
हजुर हुन्छ, प्रभुलाई धन्यवाद। को को सुन्दै हुनुहुन्छ हजुरहरू? जसले सुन्दै हजुर।
हजुर, जय मसीह सबैजनालाई।
जय मसीह ब्रदर, सुन्दै हुनुहुन्थ्यो?
आशिष, छोटो आशिष